सिमलताल बस दुर्घटनामा यात्रुको खोजी बिहानैबाट गरिँदै एक यात्रुको शव 50 किलोमिटर तल नारायणी नदीमा भेटियो। दर्शकबिन, नारायणघाट मुङलिन सडक खण्डको सिमलतलबाट त्रिशुली नदीमा खसेका दुई बसका यात्रुको आज बिहानैदेखि खोजी सुरु गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोर सहितको टोलीले उनीहरूको खोजी गरिरहेको हो। सिमलताल पहिरोमा परी त्रिशुली नदीमा हराइरहेको दुई यात्रु बसको खोजीमा सशस्त्र प्रहरी बलको चितवन स्थित कुरिनीटारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयका उद्धारकर्ताहरूले पानीभित्र क्यामेरा पठाएर खोजी सुरु गरेका छन्। यद्यपि चिनोको रूपमा बच्चाको सुरुवाल भेटिएको भन्ने खबर समेत आएको छ। उता चितवनको भरतपुर महानगरपालिका 18 गोलाघाट स्थित नारायणी नदीमा एक व्यक्तिको शव भेटिएको छ। सिमलतालमा दुईवटा बस त्रिशुलीमा डुबाउँदा बसमा सवार यात्रुहरू खोज्ने टोली परिचालन भइरहेको अवस्थामा नारायणी नदी बीचमा एक पुरुषको शव भेटिएको हो। चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमालका अनुसार नदी बीचमा तैरिरहेको अवस्थामा स्थानीय व्यक्तिले शव देखेपछि प्रहरीलाई खबर गरिएको हो। करिब 30-35 वर्ष जतिको पुरुष व्यक्तिको शव भेटिएको जनाइएको छ। मृत भेटिएका व्यक्तिको पर्सबाट ग्लोबल आइएमई बैङ्कको ऋषिपल शाह नामको एटिएम कार्ड समेत भेटिएको हो। उनी भारतीय नागरिक ऋषि शाह रहेको खुलेको छ। उनको साथमा रहेको रासन कार्डको आधारमा शवको पहिचान गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। यद्यपि शव दुर्घटनामा मृत्यु भएका व्यक्तिको हो वा होइन यकिन भइसकेको छैन। शव भेटिएको स्थान बस खसेको भन्दा झन्डै 50 किलोमिटर तल रहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार रातिमा काम गर्न नसकिने भएकाले शुक्रबार साँझ खोजी कार्य रोकिएको थियो। नदीमा पानीको मात्रा बढी भएको तथा धमिलो पानीमा यात्रीको खोजी गर्न समस्या देखिएपछि गएराती खोजी कार्य रोकिएको हो। प्रमुख जिल्ला अधिकारी इन्द्रदेश यादवले सम्भावित सबै स्थानमा हराइरहेका यात्रीको खोजी भइरहेको बताएका छन्। अहिले धमिलो पानीकै बीच खोज र उद्धार भइरहेको छ। काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस शुक्रबार बिहान भरतपुर महानगरपालिका 29 सिमलतालमा रहेको पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। काठमाडौँबाट गौर आउँदै गरेको बसमा 27 तथा वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बसमा सवार 24 यात्रु बेपत्ता भएका छन्। उक्त घटनामा 3 जना यात्रु भने पौडी खेलेर बाँच्न सफल भएका छन्। कुरिनीटारमा रहेको विपद व्यवस्थापनका उद्धारकर्ताहरूले पानीभित्र क्यामेरा पठाएर खोजी सुरु गरेका छन्। उक्त नदीको 20 मिटर तलसम्म हेर्न सकिने अधिकारीहरूले बताएका छन्। 20 मिटर लम्बाइको केबलको एउटा छेउमा क्यामेरा राखेर पानीको सतहमाथि बसेर स्क्रिनमा पानीभित्रको भिडियो हेर्न मिल्छ। कुरिनीटारका गोताखोरहरू पानीभित्र गएर खोज तलास गरे पनि हालसम्म केही भेटेका छैनन्। शुक्रबार बिहान पख दुईवटा यात्रु बस र त्यसमा यात्रारत करिब 50 भन्दा बढी यात्रु पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता छन्। दर्शकबिन, उता शोकमग्न बनेको छ नगवा टोल। शुक्रबार बिहानैदेखि वीरगञ्ज 16को नगवा टोल शोकमा डुब्यो। काठमाडौँ हिँडेको एन्जल यातायातको बस त्रिशुलीमा खसेको र आफ्नो टोलका दुईजना बेपत्ता भएको खबर स्थानीयले बिहानै पाएका थिए। उक्त बसका चालक थिए 20 वर्षदेखि रात्रि बस चलाउँदै आएका नगवा टोलका जहिर महत्तो। उनीसँगै थिए छिमेकी हरिन्द्र प्रजापति। जवाहिरका भतिजा राहुलले घटना थाहा पाएपछि बिहानैदेखि टोलमा रुवाबासी चलेको थियो। स्थानीय 65 वर्षीय बाबुलाल कुशवाहाले दुर्घटनामा टोलका दुईजना परेको खबरले सिङ्गो टोल शोकमग्न भएको बताएका छन्। बिहान उठ्ने बित्तिकै सबै टोलवासीले नराम्रो खबर सुन्न पर्यो, उनले भने। शोकले बिहानै धेरैको घरमा चुलो बलेन। बस दुर्घटनामा परेको खबर सुनेपछि वीरगञ्ज बस पार्क स्थित एन्जल बस काउन्टरमा आइपुगेका शाह बुधबारदेखि बिदामा बसेकाले दुर्घटनाबाट जोगिएको बताए। आफू बिदामा बसेपछि बस साउले बिहिबार साँझ सिन्धुपाल्चोकतिरका 25 वर्षीय एक युवालाई काममा लगाएको उनले जानकारी दिएका छन्। यही बसमा सवार थिए नगाहाकै हरिन्द्र प्रजापति। काठमाडौँमा कार्पेन्टरको काम गर्ने हरिन्द्र एक साता अघि रोपाइँ गर्न घर फर्केका थिए। रोपाइँ सकिएपछि उनी शुक्रबार काठमाडौँ हिँडेका थिए। हरिन्द्रका छोरा 18 वर्षीय रामजीले सुनाए, हामीलाई टुहुरो बनाएर जानुभयो। वीरगञ्ज बसपार्क स्थित प्रहरी चौकीमा रहेका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक लतिफ अन्सारीले त्रिशुलीमा बगेको एन्जल बसका चालक दलका 3 सदस्यसहित 21 यात्रु रहेको र जसमा 7 भारतीय नागरिक समेत रहेको बताएका छन्। बसको खोजीमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र गोताखोर परिचालन गरिएका छन्। सशस्त्रले गोताखोरसँगै वाटर ड्रोन, सोनार क्यामेरा र पाइपलाइन इन्सपेक्सन सिस्टम प्रयोग गरी बेपत्ताको खोजी गरिरहेको छ। सोनार क्यामेराले पानीभित्रको वस्तुहरू हेर्न सहयोग पुर्याउँछ। शनिबार त्रिशुलीमा पानीको बहाव पनि कम भएको छ। यद्यपि गोताखोरले पानीभित्र 15 मिटर पसेर हेर्दा पनि केही भेटिएको बताएका छैनन्। त्रिशुलीमा खोजी कार्य चलिरहँदा सडक किनारमा बेपत्ता भएकाहरूका आफन्त भेटिने आशमा बसिरहेका छन्।